अति सुन्दर बवाल गाउँ, हेर्नै पर्ने दृश्य। आजको यात्रा चाहिँ एक्लै हुनेछ। मेरो साथमा छ मेरो भाइ। Hello, good morning. Hello guys, यो देख्नुभयो Hello guys, welcome to you my vlog, new vlog, new day. आज चाहिँ म जुन बागलुङको रुद्रताल भन्ने चाहिँ अहिले कस्तो अवस्थामा छ म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ यो जुन यो देख्नुभयो, यो यहाँको यसो ध्वजाहरू चढाउने हो र यो जुन यो आर्मीहरूले बनाएको हो। आज म चाहिँ एक्लै एक्लै यात्रा गरिरहेको छु र म तपाईँहरूलाई के देखाउँछु भन्दा यो रुद्रताल भन्ने चाहिँ अहिलेको अवस्थामा जुन यो अहिलेको यो रुद्रताल चाहिँ यो ढोरपाटन सिकारासँगै जोडिएको यो चाहिँ रुद्रताल अहिलेको अवस्थामा कस्तो छ त म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ दुईवटा गोरुहरू पनि छन्। अहिलेको ताल चाहिँ सुक्खा छ है। बर्खाको टाइममा भनेको यो माथि माथि आउँछ, यो माथि माथि आउँछ। अहिले पुरै सुक्खा छ, हेर्नु त है, यो सब सुक्खा छ है। पहिले बर्खाको टाइममा यो माथि माथि आउँछ भने अहिले सुक्खा छ, यस्तो छ। रुद्रताल यस्तो छ, अहिले सुनसान छ, कोही पनि छैनन् यहाँ। म एक्लै यात्रा गरिरहेको छु आज शनिबारको दिन। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी जस्तो साना साना युट्युबरलाई माया गरिदिनु होला। यहाँ हाम्रो चाहिँ यहाँ कसको गोरु छ यहाँ दुई। आजको यात्रा चाहिँ एक्लै हुनेछ। मेरो साथमा छ मेरो बाइक अनि म अनि दुईजना मात्रै है। अब फेरि ढोरपाटनको जुन सिंहनाला छ देउरालीबाट आइपुगेँ। यहाँ चाहिँ एकदम मौसम सफा छ। यो टाइममा भनेको यस्तो हुन्छ, पुरै पिसारै दुईवटा घोडा मात्रै छन्, अरू केही छैन। यो चाहिँ देउराली हो। मौसम यस्तो छ अहिलेको, क्लियर छ, एकदम जाडो बढिरहेको छ। म देउराली आइसकेँ। म राम्रो भ्यूहरू म तपाईँलाई देखाउँछु है। मेरो बाइक, म र बाइक मात्रै है। Hello, good morning Dhorpatan. जुन अहिले 10 महिना 3 गतेको एकदम यार धन्य मोबाइल फुट्यो यार।
ओहो हेलो गाइस, म त्यो फेरि पनि देउराली आइपुगेँ। देउरालीको तल यहाँ जुन छ, यहाँ केही देखिन्न त, के हो यस्तो? यता मात्र देखिने, यता मात्र देखिने, के हो? यता मात्र अलिअलि देखिन्छ। भ्यू एकदम राम्रो छ। ढोरपाटन यो टाइममा आउनुपर्छ, भ्यू एकदम राम्रो छ है। म चाहिँ बिजौरी खोलाको साइडतिर यो भ्यू देख्नुभयो नि, यो एकदम राम्रो छ। यो टाइममा आयो भने ढोरपाटन एकदम राम्रो भ्यू देख्न पाइन्छ, जताततै हरियाली। त्यो चाहिँ उत्तरगङ्गा मन्दिर हो नि। अहिलेको टाइममा खासै मान्छे बस्दैन। त्यहाँ भ्यूहरू कति राम्रा राम्रा देख्न पाइन्छ है। यसमा स्लिप खाएर झन्डै लट्यो है, यस्तो छ हिउँसो। म ट्याक्क यहाँ बिजौरी खोला आइसकेँ। मेरो यात्रा भनेको त्यहाँ नबी हुन्छ, त्यो हरियो भन्दा उता त्यो उत्तरगङ्गा हो। यस्तो छ है। स्लिप खाएर यस्तो आमामा एक्लै गाह्रो भयो। ल एकछिन दाइ पनि गइरहनु भयो। अब म चाहिँ यहाँदेखि जुन बिजौरी खोलादेखि नबीसम्मको यात्रा छ, सरर यी बाटो गइन्छ है, सरर। अनि यो जुन त्यहाँ गइन्छ अनि फर्किन्छ। यात्रा जे होस् एक्लै भए पनि रमाइलो भएको छ। यो टाइममा भनेको यी खोला नै थारी बस्ने हुन्छ है, पुरै बग्दैछ है, यी थारी थारी बग्दैछ। यो तुसारो जमेर चाहिँ यस्तो छ, खोला नै तुसारो जमेर यस्तो बर्बाद छ है। अलराइट गाइस, मौसम एकदम क्लियर छ। के छ अनि म जता जता जान्छु त्यता त्यता खानु है।
हजुर।
बाइकमा उ त्यताबाट घुम्छु।
हजुर।
देखाउनु भयो। भित्रभित्र के हुन्छ अरे यस्तो? यहाँ यस्तो टङटङ्गै छ। पुरै पानी हिँड्छ क्या भित्रभित्र। सलल सलल हिँड्दैछ है, सलल भित्रभित्र। यहाँ त हिँड्ने नि के हुन्न। सलल यहाँ टक्क हिँड्दैछ है। यस्तो थारी बस्यो ढोरपाटनमा। यो मन्दिरको साइड हो, यहाँ छ मन्दिर, मन्दिरको साइडै हो। हाम्रो एउटा दाइ र दिदी आउनु भएको रहेछ पूजा गर्न। यो टाइममा यस्तो छ मन्दिरहरू, ताल। यसलाई भन्छ 22 धारा है, 22 धारा। राम्रो छ। यहाँ कनेरै 22 धारा छ, एकदम राम्रो छ। ल म चाहिँ मेरो यात्रा चाहिँ अन्तिम अन्तिम हुन लाग्यो है। म चाहिँ नबी आइपुगेँ। अब नभई एकदम सुनसान छ, यहाँ मान्छे नै छैन के। यहाँ के गरेको छ भन्दा सुनसान छ, पुरै के बनियाले चाहिँ पुरै जोतेको जस्तो बनाएको छ। पुरै यहाँ लगाएको पुरै स्याउहरू पनि पुरै दाँतले चपाएर बेजोग छ है, एकदम बेजोग छ। यो टाइममा ढोरपाटन आउनु भनेको बेस हो केही। अबदेखिको मौसम चाहिँ एकदम तातो छ, गर्मी छ, लास्ट बगाङभन्दा गर्मी रहेछ यहाँ। म चाहिँ एक्लै, आजको यात्रा चाहिँ एक्लै हो। करिब करिब यहाँ पुरै स्याउहरू पनि त्यो रोपेको स्याउ छ, स्याउ पनि सब त्यो बनियाले चपाएर चाहिँ सब दागलै चपाएको छ कि। खेतको त कुरै नगरौँ, यहाँ खेत त जोतेर चाहिँ पुरै गोरुले जोते जस्तो बनाइदिएछ यहाँको स्याउहरू। अनि त्यसपछि खेतहरू जोतेर बनियाल चाहिँ दिउँसै दिउँसै आउने रहेछ क्या। अब कतै यसो देखेको भए चाहिँ म यसो भन्थ्यो, अब बेग्दी बेग्दी अब यो टाइम भनेको माथितिर गइसक्छ। एकदम ऊ छ। हाम्रो जस मेरो यात्रा चाहिँ सफल भयो। धन्यवाद। म आजको भिडियो चाहिँ बेस भयो, सबैले चाहिँ हेरेर कस्तो लाग्छ सल्लाह सुझाव, साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब सँगै बेल आइकन थिचेर चाहिँ नोटिफिकेसन अन गर्नुहोला, किनभने यस्तै यस्तै नयाँ नयाँ यहाँ ढोरपाटनको भिडियो चाहिँ म लिएर आइरहन्छु के, जस्तै एक एक हप्तामा आइरहन्छु। यहाँको चाहिँ पुरै तपाईँहरूलाई म भ्लग चाहिँ मेरो सुरज भ्लग.39Kमा चाहिँ हेर्नुहोला। जस ढोरपाटन सिकारा रक्सीको अर्ग्यानिक भिडियो लिएर उपस्थित हुनेछु भन्दै म चाहिँ यो भ्लगदेखि बिदा हुन्छु। अर्को भ्लगमा भेटौँला। हस् त, धन्यवाद, बाई।